तिब्बतबाट आयो अस्वाभाविक बाढी, चीनको पहिरो कि हिमताल विस्फोट? नदीमा बाढी आउनु मनसुनको समयमा मनसुनी वर्षाका कारण सामान्य मानिन्छ दर्शकहरू, तर जब नदीको सतह 81 मिनेटमै उठ्न थाल्छ, पानीसँगै भीषण ग्रेगान र ठुला ठुला चट्टानहरू बगेर आउँछन् अनि वर्षा नै नभएको ठाउँमा विनाशले ताण्डव मचाउँछ। त्यहाँ सामान्य मनसुन होइन, कुनै अस्वाभाविक हिमाली घटना घटेको हुन्छ। बुधबार बिहान रसुवाको उत्तरी सीमावर्ती क्षेत्र हुँदै भोटेकोसी नदीमा प्रवेश गरेको बाढीले ठ्याक्कै यही सङ्केत गरेको छ। तिब्बततर्फबाट अस्वाभाविक रूपमा आएको यस भीषण बाढीले टिमुरे, रसुवागढी तथा स्याफ्रुबेसी क्षेत्रमा ठूलो जनधनको क्षति पुर्याएको छ। नदीको वेग यति तीव्र र पानीको परिणाम यति विशाल थियो कि यसको प्रभाव भोटेकोसी नदीमा मात्र सीमित रहेन। तल्लो तटीय क्षेत्रमा पर्ने नुवाकोट, धादिङ, गोर्खा र चितवन जिल्लाका त्रिशुली नदी आसपासका बस्तीहरूसम्म बाढीको उच्च जोखिम र त्रास फैलियो। प्रारम्भिक जल वैज्ञानिक विश्लेषण अनुसार यो सामान्य वर्षाका कारण नदीमा आउने नियमित बाढीभन्दा पूर्ण रूपमा फरक प्रकृतिको छ। छोटो समयमै तिब्बततर्फबाट ठूलो परिणाममा पानी बग्नु, नदीको सतह एक्कासी बढ्नु र पानीको गति असामान्य हुनुले उच्च हिमाली क्षेत्रमा रहेको हिमताल वा हिमनदीजन्य जलस्रोतबाट आकस्मिक रूपमा पानी निस्किएको अर्थात् ग्लेसियर लेक आउटबर्स्ट फ्लड वा विशाल पहिरोले नदी थुनिएर फुटेको हुन सक्ने गम्भीर आशंका उत्पन्न गरिएको छ। आजको यस विशेष भिडियोमा हामी भौगोलिक उपग्रहका प्रमाण, चीनतर्फको अवस्था, जलवायु परिवर्तनको असर र नेपालका 21 हिमतालमा मडारिरहेको सङ्कटबारे विस्तृत विवरण प्रस्तुत गर्नेछौँ। भोटेकोसीमा आएको यो भीषण बाढीको सम्भावित कारण खोज्दै जाँदा चीनको तिब्बत स्वायत्त क्षेत्र अन्तर्गत सिगात्सेको केरुङमा गएको ठूलो बाढी पहिरो मुख्य बिन्दु बनेर अगाडि आएको छ। चिनिया सरकारी सञ्चार माध्यम सिन्हुवाले जनाए अनुसार बुधबार अगस्त 26मा स्थानीय समयअनुसार बिहान करिब 10:30 बजेतिर केरुङ क्षेत्रमा भीषण पहिरो र आकस्मिक बाढी गएको थियो। नेपाल चीन सीमा जोड्ने अन्तर्राष्ट्रिय व्यापारिक नाका केरुङ नजिकै गएको यो पहिरोका कारण सडक, सञ्चार तथा विद्युतीय सेवा पूर्ण रूपमा अवरुद्ध भएका छन्। घटनामा केही मानिसहरू बेपत्ता भएको र ठूलो मानवीय क्षति भएको आशंका गरिएको छ। परिस्थिति यति गम्भीर बनेको छ कि चिनिया राष्ट्रपति सी जिनपिङ स्वयंले बेपत्ता व्यक्तिहरूको खोजी तथा उद्धारमा सक्दो प्रयास गर्न र थप क्षति हुन नदिन विपद अनुगमन तथा पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन उच्च स्तरीय निर्देशन जारी गरेका छन्। नेपाली र अन्तर्राष्ट्रिय भूविदहरूको प्रारम्भिक अनुमान अनुसार तिब्बततर्फ केरुङ वा माथिल्लो भेगमा गएको ठूलो पहिरोले कुनै स्थानीय नदी वा जलमार्ग केही समय थुनेर एक्कासी फुट्दा यसको सिधा असर तल्लो तटीय क्षेत्र अर्थात् नेपालको भोटेकोसीमा पर्न गएको हो। यस घटनालाई वैज्ञानिक दृष्टिकोणले हेर्दा भौगोलिक सूचना प्रणाली र रिमोट सेन्सिङ प्रविधिको सहारा लिइएको छ। भौगोलिक सूचना प्रणाली विज्ञ विष्णु महर्जनका अनुसार अगस्त 24मा प्राप्त सेन्टिनेल स्याटेलाइट तस्बिरहरूको तुलनात्मक अध्ययन गर्दा भोटेकोसी नदीमा ठूलो बाढी आउनु अघि नै तिब्बततर्फको माथिल्लो हिमनदी क्षेत्रमा पानीको प्रवाह अस्वाभाविक रूपमा सक्रिय भइसकेको सङ्केत देखिएको छ। स्याटेलाइटका तस्बिर र प्रारम्भिक रिपोर्ट सेन्सिङ विश्लेषणले के देखाउँछ भने सम्भावित सक्रिय जलप्रवाह क्षेत्र नेपाल चीन सीमाको भोटेकोसी नदीसँग जोडिएको बिन्दुबाट करिब 35 देखि 38 किलोमिटर माथिल्लो भागमा रहेको छ। विज्ञ महर्जन भन्छन्, हिमाली क्षेत्रमा हिमतालको सतहमा अचानक परिवर्तन आउनु, तालबाट पानी बाहिरिने नयाँ निकास मार्ग बन्नु, हिम नदीको सतहमा पानी जम्मा हुनु वा पुरानो जलमार्ग पुनः सक्रिय हुनुले छोटो समयमै विशाल बाढी निम्त्याउन सक्छ। यद्यपि सेटेलाइटमा देखिएका उक्त परिवर्तन हिमताल फुटेरै भएको हो वा हिमनदी वा सतहमा जम्मा भएको पानी एक्कासी निकास भएर आएको हो भन्ने कुरा पूर्ण रूपमा पुष्टि हुन अगस्त 24 पछिका थप उच्च रेजुलेसनका सेटेलाइटका तस्बिरहरू विश्लेषण गर्नुपर्ने हुन्छ। अहिलेको यो घटनाले दर्शकहरू गत वर्ष अर्थात् सन् 2025 को जुलाई महिनामा रसुवागढी क्षेत्रमै आएको विनाशकारी बाढीको स्मरण गराउँछ। सन् 2025 को बाढीपछि वैज्ञानिकहरूले गरेको स्याटेलाइट तथा जल विज्ञान सम्बन्धी सूक्ष्म अध्ययनले के देखाएको थियो भने तिब्बतको पेरु प्राय पुरुङ भनिने क्षेत्रमा हिम नदीको सतहमाथि बनेको हिमतालबाट आकस्मिक रूपमा पानी बाहिरिएर लेन्देह नदी हुँदै भोटेकोसीमा प्रवेश गरेको थियो। उक्त घटनामा नदीमा एक्कासी ठूलो परिणाममा पानी र ग्रेगान मिसिएपछि नेपाल चीन सीमा क्षेत्रमा भौतिक पूर्वाधार ध्वस्त हुनुका साथै ठूलो क्षति पुगेको थियो। दर्शकहरू, सन् 2025 पछि सन् 2026मा पुनः तिब्बततर्फबाटै यसरी अचानक ठूलो परिणाममा पानी भोटेकोसीमा प्रवेश गर्नुले एउटा कुरा स्पष्ट पारेको छ। भोटेकोसी जलाधार क्षेत्र सीमा पार हिमाली विपदको अत्यन्तै संवेदनशील र गम्भीर जोखिममा छ। विज्ञहरूका अनुसार बाढीको वास्तविक र प्रमाणित कारण पत्ता लगाउन अब तत्कालै बहुविषयगत अध्ययन आवश्यक छ। यसका लागि बाढी अघि र बाढी पछिका उच्च रेजुलोसन सेटेलाइटका तस्बिरहरू तुलना गरी हिमतालको क्षेत्रफल, पानीको सतह र निकास मार्ग पहिचान गर्ने। त्यस्तै अर्को हो स्रोत क्षेत्रको स्थलाकृत अवस्था र जलमार्गको अध्ययन गर्ने र त्यस क्षेत्रको वर्षाको तथ्याङ्कसँग जलविज्ञानसँग विवरण तुलना गरेर बाढी वर्षाका कारण आएको हो वा हिमताल फुटेर आएको हो भन्ने स्पष्ट पार्ने। दर्शकहरू, यी बाढी र पहिरोका घटनाहरू कुनै संयोग मात्र होइनन्, यसको मूल जडमा रहेको छ जलवायु परिवर्तन। पृथ्वीको सतहको हावापानी, तापक्रम र वर्षाको चक्रमा लामो समयदेखि भइरहेको अस्वाभाविक फेरबदलले जलवायु परिवर्तन गराइरहेको छ। पृथ्वीको सतहको हावापानी, तापक्रम र वर्षाको चक्रमा लामो समयदेखि भइरहेको अस्वाभाविक हेरफेर नै जलवायु परिवर्तन हो। विगत केही वर्ष यता हामीले अनुभव गरिरहेको अत्याधिक गर्मी, बेमौसममा हुने अतिवृष्टि, खण्डवृष्टि, हिमाली क्षेत्रमा हिमपात घट्नु र हिउँ पग्लेर बाढी आउनु यसको प्रत्यक्ष लक्षणहरू हुन्। तथ्याङ्क हेर्ने हो भने स्थिति भयावह छ। नेपालमा वार्षिक औसत तापक्रम वृद्धि दर 0.06 डिग्री सेल्सियस छ, तर हाम्रा उच्च हिमालहरू भने अझ तीव्र गति अर्थात् प्रत्येक वर्ष 0.08 डिग्री सेल्सियसका दरले तात्दै गइरहेका छन्। यो वृद्धि दर पृथ्वीको औसत तापक्रम वृद्धि दरभन्दा धेरै बढी हो। यसको सिधा अर्थ हुन्छ नेपाल विश्वव्यापी उष्णताको मारमा सबैभन्दा अग्रपङ्क्तिमा छ। वैज्ञानिक संस्था IPCC का अनुसार सन् 1970 देखि 2020 सम्मको 50 वर्षमा विश्वव्यापी रूपमा हरितगृह ग्यासको मात्रा 70% बढेको छ। तर विडम्बना के छ भने हरितगृह ग्यास उत्सर्जनमा नेपालको योगदान संसारभरिकै तुलनामा केवल 0.027% मात्र छ। ऊर्जा खपतको दृष्टिले नेपाल विश्वकै अति कम ऊर्जा खपत गर्ने राष्ट्रहरूको सूचीमा 5औं नम्बरमा छ। बेलायतको प्रख्यात पत्रिका दि गार्जियनका अनुसार एकजना बेलायती नागरिकले औसतमा वर्षभरिमा उत्पादन गर्ने हरितगृह ग्यास एकजना नेपालीले गर्ने भन्दा 126 गुणा बढी हुन्छ। अर्थात् औद्योगिक र धनी देशहरूले फैलाएको प्रदूषणका कारण हाम्रा हिमालहरू पग्लिएका छन्। नेपालको योगदान नगण्य भए पनि विपदको सामना भने नेपालले नै गर्नु परेको छ। यसलाई भनिन्छ नखाएको विष पिउनु। जलवायु परिवर्तनको यो असरले नेपालको समग्र अर्थतन्त्र र विशेष गरी कृषि क्षेत्रलाई थला पारेको छ। दर्शकहरू, नेपालको कुल जनसङ्ख्याको 65% भन्दा बढी मानिसहरू कृषि पेसामा निर्भर छन् भने राष्ट्रिय कुल ग्राहस्थ उत्पादन GDP कृषि क्षेत्रको योगदान करिब 27% छ। तर दुःखद कुरा, नेपालको 2/3 भन्दा बढी खेतीयोग्य जमिनमा सिँचाइ सुविधा छैन। अर्थात् हाम्रा किसानहरू पूर्ण रूपमा आकाशे पानीको भरमा खेती गर्न बाध्य छन्। जलवायु परिवर्तनले गर्दा रोप्ने समयमा पानी नपरी जमिन सुक्खा हुनु र बाली भित्र्याउने बेला अप्रत्याशित असिना पानी वा हावाहुरी आएर बाली सखाप हुनु, हिमालबाट पग्लेर आएको हिउँको अनियन्त्रित बाढीले उर्वर भूमि बगाउनु वा ग्रेगानले ढाक्नु, हावापानी र आर्द्रतामा फेरबदल आउनाले बाली चक्रमा फेरबदल हुनुका साथै नयाँ नयाँ रोग, किरा र झारपातको प्रकोप बढ्नु, यस्ता अनेकौं समस्याका कारण धेरै ठाउँमा किसानहरूले दिक्क भएर हिउँदे बाली लगाउनै छाडिसकेका छन्। दर्शकहरू, यस्तो सङ्कटको घडीमा हाम्रा किसान र सरकारले केही अनुकूलका उपायहरू अपनाउनु अनिवार्य भइसकेको छ। प्रविधिको प्रयोग, विगतका मौसमका रेकर्ड विश्लेषण गरी बाली लगाउने तालिकामा फेरबदल गर्ने, अनुकूल जातको छनौट, सुक्खा सहन सक्ने र चाँडै पाक्ने बालीका जातहरू प्रवर्धन गर्ने, त्यस्तै रोइथाने बालीको संरक्षण, कोदो, जुनेलो, जौ, उवा, त्यसैगरी लट्टे, पिँडालु जस्ता जलवायु सहन सक्ने सीमान्तकृत बालीहरूको व्यावसायिक खेती गर्ने, त्यस्तै मिश्रित खेती प्रणाली, एउटै खेतमा धेरै थरीका बाली लगाउने जसले गर्दा एउटा बाली नष्ट भए पनि अर्को बालीले राहत दिन सक्छ। जल व्यवस्थापन, थोपा सिँचाइ, घरायसी प्रयोगपछि खेर जाने पानीको पुनर्प्रयोग र पोखरी खनेर आकाशे पानी सङ्कलन गर्ने। अर्को सबैभन्दा ठुलो खतरा भनेको हाम्रा हिमतालहरू हुन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP 3 वर्ष लगाएर गरेको अध्ययन प्रतिवेदन अनुसार नेपाल, चीन र भारतका कुल 47वटा हिमतालहरू कुनै पनि बेला फुट्न सक्ने उच्च जोखिममा छन्। यी 47 हिमतालमध्ये चीन तिब्बततर्फ 25वटा हिमताल, नेपालतर्फ 21वटा हिमताल र भारततर्फ एउटा हिमताल छ। नेपालका कोशी, गण्डकी र कर्णाली नदी जलाधार क्षेत्रमा रहेका यी हिमतालहरू तापक्रम वृद्धिका कारण हिउँ पग्लिएर तीव्र गतिमा भरिँदै गएका छन्। नेपालमा बग्ने भोटेकोशी, अरुण, तामाकोशी, सुनकोशी र त्रिशुली नदीका मुख्य स्रोत भनेको नेपाल र चीनतर्फ रहेका कुल 3624 हिमताल हुन्। जब हिउँको रूपमा पानी अडिएर बस्छ र त्यो सुरक्षित हुन्छ, तर प्रकृति रिसोर्स सेन्टरका अनुसार जब हिउँ पग्लेर पानी बन्छ त्यसको घनत्व र परिणाम बढ्छ। कमजोर प्राकृतिक बाँधले पानीको यो विशाल भार थाम्न सक्दैन र हिमताल विस्फोट हुन पुग्छ। 2 वर्षअघि मेलम्चीमा आएको विनाशकारी बाढीको मुख्य कारण पनि माथिल्लो याङ्री खोला नजिकै गन्जा लामा अत्याधिक हिउँ पग्लिएर आएको बाढी नै थियो, जसको ग्रेगान सरकारले अझैसम्म पन्साउन सकेको छैन। यद्यपि सरकारले दोलखाको छोरोल्पा र सोलुखुम्बुको एम्जा तालको पानीको सतह सफलतापूर्वक घटाएर जोखिम कम गर्यो, तर अन्य 21वटा हिमतालको अवस्था अझै चिन्ताजनक छ। दर्शकवृन्द, रसुवाको भोटेकोसीमा बुधबार आएको बाढीले हामीलाई एउटा ठुलो पाठ सिकाएको छ। हिमाली विपद कुनै एउटा देशको सिमानाभित्र मात्र सीमित हुँदैन। तिब्बतमा जाने पहिरो वा फुट्ने हिमतालको सिधा असर नेपालका तटीय क्षेत्रहरूमा पर्छ। त्यसैले अब नेपाल र चीनबीच सीमा पार विपद व्यवस्थापन, वास्तविक समयको तथ्याङ्क आदान प्रदान र प्रभावकारी पूर्व सूचना प्रणाली सञ्चालन गर्न उच्चस्तरीय कूटनीतिक पहल आवश्यक भइसकेको छ। यदि समयमै जोखिममा रहेका हिमतालहरूको अनुगमन गर्ने, तटीय क्षेत्रमा साइरन र पूर्व सूचना प्रविधि जडान गर्ने र स्थानीय तहसम्म विपद पूर्व तयारीमा नलैजाने हो भने भविष्यमा यस्ता अस्वाभाविक बाढीले अझ ठुलो जनधनको क्षति निम्त्याउने निश्चित प्राय छ। प्रकृतिको यो चेतावनीलाई समयमै बुझौँ, वातावरण संरक्षणमा योगदान गरौँ र विपदबाट बचौँ। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्ते।